आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विश्वासयोग्यता। जय मसीह। आज मंगलबार मंसिर 18 गते, डिसेम्बर 3 तारिक। आजको बाइबल खण्ड मत्तीको पुस्तक 25 अध्यायको 23 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, स्याबास, असल र विश्वासी नोकर। येशूले यी शब्दहरू साथ सुनका सिक्काको दृष्टान्त सुरु गर्नुहुन्छ, किनकि स्वर्गको राज्य जस्तै छ। यहाँनेर उहाँले जोड दिनुभएको मुख्य कुरामध्ये एक चाहिँ विश्वासयोग्य हुनुको महत्त्व हो। चाहे परमेश्वरले तपाईलाई 5 सिक्का, 2 सिक्का वा 1 सिक्का दिनुभएको होस्, उहाँको लागि महत्त्वपूर्ण कुरा तपाईको विश्वासयोग्यता हो। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। तपाईले याद गर्नुहुनेछ कि उहाँले स्याबास, लोकप्रिय नोकर वा तेज नोकर भन्नुभएन, तर विश्वासयोग्य नोकर भन्नुभयो। ख्रीष्टले ती व्यक्तिहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ जसलाई प्राय ध्यान दिएको हुँदैन, तर जो उहाँका उद्देश्यहरूका लागि अपरिहार्य छन्। उहाँले तिनीहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ जो तुरही फुक्दैनन्, आफ्नो कामको प्रचार गर्ने ब्यानर टाँग्दैनन् अनि तालीको अपेक्षा गर्दैनन्। उहाँले तिनीहरूको बारेमा कुरा गरिरहनु भएको छ जो दिनहुँ काममा उपस्थित हुन्छन् अनि परमेश्वरले दिनुभएको वरदान प्रयोग गर्छन्। उहाँले तिनीहरूलाई जिम्मा दिनुभएको काम गर्न, मानिसहरूद्वारा व्यवस्था गरिएका तर परमेश्वरद्वारा वास्ता र पुरस्कृत गरिएका। परमेश्वर अन्यायी हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूका सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिरहेको छौ। यो कुरा तपाईँले हिब्रूको पुस्तक 6 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। यी शब्दहरूले ती व्यक्तिहरूको वर्णन गर्छन् जसले आफ्नो प्रचार प्रसार गर्दैनन् अनि छायामा रहेर सेवा गर्न पाउँदा खुसी हुन्छन्। यी शब्दहरूले त्यस्ता मानिसहरूको वर्णन गर्छन् जसले दौड सुरु मात्र गर्दैनन् तर दिनदिनै त्यो दौड दौडन्छन्, जो अन्तिम रेखामा नपुगेसम्म रोकिँदैनन्। तपाईँले धेरै फरक पार्नुहुन्छ भनी अरूले नठान्लान्, तर परमेश्वरले ठान्नुहुन्छ। अरूले सिपको स्तर र सफलताको स्तरबाट तपाईँको मूल्याङ्कन गर्छन्, तर परमेश्वरले तपाईँको विश्वासयोग्यताबाट तपाईँको मापन गर्नुहुन्छ। यसकारण विश्वासयोग्यता कायम गर्नु धेरै महत्त्वपूर्ण छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।